Hi guys.
Hi Baba, भन न।
Oh, it's a video. Is this Facebook Live?
Hello.
Is this Facebook Live?
No. अब हामी यो अगाडिको माउन्टेन ड्राइभ गर्दैछौँ। हामी स्टेट्स पार्क होइन?
Estes park.
Estes Park, Colorado, Rocky Mountain.
छिर्ने ठाउँ।
Colorado entry गर्दैछु त्यो माउन्टेनको लागि। हेर्दा पनि अत्यन्तै रमणीय दृश्य आइरहेको छ अगाडि। कुलदीपले आज हामीलाई चाहिँ यहाँ घुमाउने कार्यक्रम गर्दैछन्। Thank you so much guys. अनि यता मलयले पनि हामीलाई आज चाहिँ
36 यस्तो छिर्ने बाटो हो।
ओके, ठ्याक्कै यो 30 यो हाइवेबाट हामी अहिले चाहिँ
यो I think north अमेरिकाको सबभन्दा हाइएस्ट एलिभेसनमा भएको हाइवे त यो।
है, अमेरिकाको सबभन्दा हाइएस्ट एलिभेसन। अब मैले एकचोटि यसो यहाँ मलाई आज हामी अब स्टेट्स पार्कतिर जाँदैछौँ। मलाई पनि हामीलाई आज टुर गराउँदैछ कुलदीप र मलाई मिलेर। कस्तो लागिरहेछ मलाई?
दाइको कम्पनीले नेपाली के भन्छ?
साथ।
रमाइलो छ।
ल, thank you. We are so happy to see you guys here, Colorado, and then thank you so much for your company, support, help.
Oh yeah.
अत्यन्तै अमेजिङ रहेछ ल।
है।
भाउजू, हजुरलाई यो मन पऱ्यो भने चाहिँ यो मोया भ्यू हो।
पछाडि बाबुहरू। निशान।
खतरा हुन्छ हजुर, गार्डन अफ गड्स रमाइलो।
यस्तै छ कि त हाम्रो त बुटवलको सिद्ध बाबाको पहाड पानी धेरै परेर त्यही पहाड खस्नु त भन्छ अहिले पानी बाटो ब्लक गरेर।
निशान, How are you feeling?
What's up?
We are heading to Estes Park.
अँ, पहिरो जान्छ अहिले पानी धेरै परेर।
Near Denver.
हामी गएको वर्ष पनि एउटा बाइकलाई च्यापेको थियो।
Hey, there's wildlife.
मान्छे कति मर्छ, कहिले बस च्यापिन्छ, कहिले ट्रक
बाबु?
Yeah.
च्यापिन्छ।
How do you like with your friends, new friends? Nishan, Kunjal, Kriti, And heading to Estes Park
कस्तो लाग्यो? नेपालको जस्तो
Huh?
together.
No, नेपालमा more
It's good, right?
Tree धेरै हुन्छ
Good job.
घर हेर्नु।
ट्री लाइन, ट्री लाइन आउनु लाग्यो भाउजू।
Hi,
अनि माथि पुगेपछि रुखै हुन्न, अब के पनि हुने बन्जर जग्गामा चाहिँ।
Are
Yeah, no plane, but there is nothing.
यहाँ चाहिँ 5 वर्ष अगाडि एकदमै ठुलो, 30 वर्षमा सबभन्दा ठुलो बाढी आएको थियो होइन?
बाटो
त्यो बाढीले यो बाटो नै तहस नहस गरेर अनि
कति घरबार बिग्रिहाल्यो।
है?
खतम भएको थियो। अनि यो पहिला म त्यो रिभर यहाँबाट होइन कि अलिक लाइक 200-300 मिटर माथिबाट बग्थ्यो कि, यो रिभर पनि चेन्ज भएको थियो।
अब नेपाल अहिले नगए पनि यो समरमा नेपालको झझल्को चाहिँ हामी यहाँ कोलोराडो रकी माउन्टेन आएर मेटेका छौँ। यो झझल्को चाहिँ it's amazing land. दामी रहेछ ल रकी माउन्टेन।
आएको छैन त।
अझै आउँदैछ, तर जाँदैछ।
यो चाहिँ जाने बाटो होइन।
जाँदा जाँदा नि यति रमाइलो छ, उहाँ पुग्दा अझ कति रमाइलो हुन्छ।
एकदमै दामी छ एकदम।
कति हजार फिट माथि जान्छौँ हामी यो ड्राइभ गर्दै कुलदीप?
हामी त्यहाँ माथि I think 10,000 fit जस्तो हुन्छ त है, 10-11।
10,000, 10-11 हजार।
त्यो माउन्ट टुप्पोमा जाँदाखेरि चाहिँ 14,000 फिट हुन्छ।
14,000 फिट हो। हो, भेरी गुड। नेपालको माउन्ट एभरेस्टको लगभग आधा हाइटमा त हामी जाने नै रहेछौँ नि त, आधा आधी जस्तो, आधाभन्दा अलिकति स्लाइटली कम, लगभग आधा।
चढियो भन्नु।
कति एभरेस्ट कतिमा हो? 22 हो कि 17?
29,000।
29,035 एभरेस्टको हाइट हो।
उसले आधी
अनि हामी 14,000 जति हाइटमा जाँदैछौँ भनेपछि
आधा एभरेस्ट चढियो।
आधी
लगभग आधी त हो, राम्रो हो, धेरै नै हो त्यो हाम्रो लागि चाहिँ। तर यहाँ चाहिँ राम्रो कुरा युएसमा त्यत्रो अग्लो माउन्टेन जाँदै गर्दा पनि हामी ड्राइभमै जान पाउँछौँ, अत्यन्तै राम्रो सुविधायुक्त बाटो छ, बाटो पनि अति राम्रो रहेछ।
ठ्याक्कै यस्तै त नेपालमा। यहाँ पानी नपरेर
नेपाललाई पनि यस्तो बनाउन सकिने हो, तर के गर्ने, होला कुनै दिन।
नेपाल बाहिरको बाटो प्रायः यस्तो त पानी खोला खोला जस्तो छ नि त होइन?